7 बजे भने हो खास चाहिँ पानी परेको कारणले गर्दाखेरि पूर्णिमा पानुहाङ प्रतिमाको निर्माण बस्ने ठाउँ यति बेला यही नै हो यो।
र त्यहीबाट भाइ आज झन् एकदम खुसी लागिरहेको छ।
ल साथीहरू, यति बेला हामी पहाड चढिसकेका छौँ है। दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ ग्रेन्टीमा छौँ। विशेष गरेर आज मेयर साहबको बिहानी 7 बजे चिन्डे डाँडासम्म यानि कि वाबुक डाँडासम्म चाहिँ बाइक यात्रा गर्ने भन्ने खालको कुरा छ। तर दुःखको कुरो के छ भनेदेखि पानी परिराखेको छ, आकाशबाट पानी बर्सिराखेको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी सबैजना अलमल्ल परिरहेको अवस्था छ। दर्शकहरू, थुप्रै साथीहरू यति बेला वाबुक डाँडासम्म जानको लागि चाहिँ नि तयारी अवस्थामा हुनुहुन्छ भने, तर बाहिर भने चाहिँ साथीहरू यति बेला पानी परिरहेको कारणले गर्दाखेरि हामी बाहिर निस्किन सकिरहेको अवस्था छैन। सम्भवतः मेयर साहब तयारी हुँदै हुनुहुन्छ, रेनकोटहरूको व्यवस्थापन गर्दै हुनुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि मलाई लाग्छ अबको केही छिन पछाडि नै उहाँ निक्लिनुहुनेछ, निक्लिनुहुन्छ है त।
नहुनेलाई चाहिँ
मेयर साहब रेडी हुँदै हुनुहुन्छ। साथीहरू, हामी केही छिन पछाडि भने अवश्य पनि यहाँबाट चाहिँ नि धरान बिचको चिन्डो डाँडातर्फ चाहिँ नि जानेछौँ। हाम्रो समला दिदी पनि आइसक्नु भएको छ, दिदीबहिनीहरू पनि केही दिदीबहिनीहरू आइसक्नु भएको छ। सवारी साधनहरूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ।
ल जाउँ अरे है सबैजना चिन्ते डाँडा भाइ।
जाने हो? ए ल ल
अब यहाँ रेनकोट त लाउनु पर्यो।
ल साथीहरू सबैजना यति बेला रेडी हुँदै हुनुहुन्छ है।
विकेश दाइ पनि हुनुहुन्छ होइन, दाइ पनि रेडी भइसक्नु रहेछ।
ल साथीहरू, पानी परिरहेको छ, तर पानीले खास हामीलाई छेक्दैन। मेयर साहबको गीतै छ। यता सर पनि तयारी अवस्थामा हुनुहुन्छ। सबैजना यसरी रेनकोट लगाउने काम धमाधम गरिराख्नु भएको छ होइन। ल है साथीहरू जाउँ। मेयर साहब त सायद रेनकोट लाउनु पर्दैन होला उहाँलाई त भनेर भन्नु पनि हुँदैन, मेयर साहब लाउनु हुनेछ। ल साथीहरू, अब भने चाहिँ let's go, let's move.
अब उहाँ सानो दाइहरूले चाहिँ उहाँबाट त्यसो जानुभयो होइन, त्यो अनुसार चाहिँ।
दर्शकवृन्द, यति बेला मेयर साहब रेडी हुन लागिराख्नु भएको छ। होइन सबैजना पर्पल हुनुभयो त अनि के हो यो?
पर्पल बेस्ट कलर पो आएछ त है।
ओहो, यो मनपर्ने कलर हो तपाईँको यो?
हजुर, ड्रेस राम्रो लाग्यो भाइ।
आमामा, ल दामी।
अब जाने चिन्ने डाँडा जाउँ ल भाइहरू।
ल ल, मेयर साहबले सबै साथीहरूलाई बोलाइसक्नु भएको छ। परबाट साथीहरू पनि तयारी हुँदै हुनुहुन्छ है त। लेसको साथीहरू, मेयर साहबको चाहिँ नि रेनकोट ओरिजिनलवाला हो यो चाहिँ, हाम्रो चाहिँ प्लास्टिकवाला हो।
दिनुभयो नि त रेनकोट दाजु।
दर्शकवृन्द, हामी यति बेला अगाडि ग्रिन टी देखिरहनु भएको छ। ग्रिन टीमा छौँ भनेदेखि यहाँबाट चाहिँ हामी अब भने चाहिँ वाबुक डाँडातर्फ चाहिँ नै जाँदैछौँ, जहाँ मेयर हर्क साम्पाङको महत्त्वाकांक्षी योजना सुम्निमा पानुहाङ प्रतिमा निर्माण गर्ने स्थानमा जाँदैछौँ। बाइक टुर चाहिँ बिहानै 7 बजे भने हो। खास चाहिँ पानी परेको कारणले गर्दाखेरि यति बेला 7 बजे निक्लिरहन सकिरहेको अवस्था छैन। तर साथीहरू यति बेला रेनकोट लगाएर चाहिँ तयारीका साथ उहाँहरू यहाँबाट चाहिँ नि निस्किन लागिराख्नु भएको छ।
उयो पर्दामा उतो छ हौ, अरविन्द जाँदैछ
ल सबैजना पानीबाट चाहिँ नि सुरक्षित रहने हिसाबले चाहिँ नि यति बेला तयारी अवस्थामा हुनुहुन्छ। निकै खतरा होला जस्तो छ त।
अब यो पानी परिरहेछ, खतरा त हुन्छ नि त्यसै पनि। अब बाटो फेरि त्यस्तै छ, त्यो चिन्ने डाँडा पुग्ने। अब यो ओसोबाट जाने हो, तर त्यति ऊ चाहिँ छैन, किनभने त्यो गग्रोहरू होइन, गिटीहरू जस्तो छ।
हजुर
तर माथि त्यो कुना कुना चाहिँ अलिकति त्यो हिलोहरू छ। त्यसले गर्दाखेरि जो अब यो मेयरज्यूले भनेपछि हप भनेपछि अब हामी जाने हो के अरे।
होइन
यो पानी परोस् कि जेसुकै परोस्, हिउँ परोस् होइन, चितायो कि सक्यो सक्यो, चितायो कि बितायो सक्यो सक्यो।
है बिताए मिलिट्रीमा जस्तो होइन,
मिलिट्रीमा चाहिँ हप भनेपछि हप जाने हो, रमाइलो यात्रा हुने
कमान्डरले कमान्डले कमान्ड गर्ने बित्तिकै
भयो। कमान्डरले हुकुम दिएपछि त अनि हिँडिहाल्ने हो।
हुरी आओस् कि बतास आओस् कि
हिउँ आओस् कि बतास आओस् कि झरी आओस् कि जेसुकै आओस्।
है।
हजुर त्यो छ।
ल गजब गजब।
अब तयार हुँदैछ।
हस् देवराज मामा हुनुहुन्थ्यो यति बेला। ऐतिहासिक स्थानमा यति बेला हामी जाँदैछौँ र केही महिना पछाडि मङ्सिरमा भन्नुभएको छ मेयर साहबले, साल्पा सिलिचुङमा पनि साल्पा सिलिचुङको पानी, त्यहाँको ढुङ्गा माटो ल्याउने कुरा छ। त्यहाँको ढुङ्गा माटो ल्याएर चाहिँ अहिले हामी जाँदै गरेको स्थान जहाँ वाबुक डाँडा छ, हामी त्यस स्थानतर्फ जाँदैछौँ र त्यहाँ चाहिँ ल्याउने कुरा छ। र सबैजना अब भने चाहिँ रेडी हुँदै हुनुहुन्छ। ल है साथीहरू,
त्यहाँ पुगेर चाहिँ हामीले तपाईँ चाहिँ यसो धरानलाई अवलोकन गरिन्छ र एउटा हाम्रो भनौँ न मेयर साहबको पहिलादेखिको एउटा उहाँको देशव्यापी नेपाली जनता मात्रै नभएर सबै मानव जातिको लागि चाहिँ तपाईँले एउटा धार्मिक स्थल जस्तो तपाईँ चाहिँ सबैको ठाउँमा हुनुपर्छ भन्ने खालको उहाँको सोच विचारको भनौँ न मूल्याङ्कन गर्दै हामी पनि गएर चाहिँ यसो त्यहाँ जान त पहिला पनि गइरहेको, तर आज चाहिँ हाम्रो एउटा ग्रुपमा तर पानीले पनि अलिकति जस रमाइलो गरिरहेको छ। हामी यस्तो खालको होइन, यस्तो खालको होइन, यस्तो अवरुद्धमा नै हामी काम गर्ने हो नि त।
पानी परिरहेछ, अब कसरी जाने? घाम पानी नै नसेक्ने भयो।
अब पानी परिरहेछ होइन, घाम लागिरहेछ होइन, हावापानी आइरहेछ भनेर चाहिँ तपाईँको अलिकति हामी त्यस्तोलाई चाहिँ हामीलाई रोक्दैन।
यो चाहिँ ठिक छ है हाम्रो ज्ञानजीको। यो बमै आए पनि यहाँ थाम्छ के अरे, ठुलो मिसालै आयो भने यो थाम्छ।
यतिखेर तपाईँ चाहिँ हिजो जस्तो ढुङ्गै बोक्नु भयो भने हामी
मान्छेको
तयारी
गइदिन्थ्यौँ क्या,
सबैभन्दा
घाम पानी नै सेक्दैन,
जान्थ्यौँ क्या।
इम्पोर्टेन्ट चाहिँ यो हो नि, हेड हो नि।
हजुर
घाम पानी नै सेक्दैन।
त्यस कारणले हेलमेट यो गोलीले पनि छेक्छ।
छेक्दैन छेक्दैन छेक्दैन। तपाईँ चाहिँ यो तपाईँ चाहिँ हामी एउटा मिलिट्री भएकोले मात्रै होइन, यहाँ अहिले तपाईँ जति श्रमदाता हुनुहुन्छ सबै मिलिट्री भइसक्नु भएको छ। किनकि गीता छोएर कसम खाए जस्तो तपाईँ चाहिँ बाबा आयो भने म गोली ठोक्छु, भाइ आयो भने गोली ठोक्छु होइन। घाम पानीले हामीलाई केही छेक्दैन भन्छ नि। विकासको लागि, देशको लागि तपाईँ चाहिँ र यो भूमिको लागि हामीलाई घाम पानीले केही रोक्दै रोक्दैन। हाम्रो देव सर जतिको के अरे हिम्मतवाला तपाईँ चाहिँ अहिले तपाईँ चाहिँ 55 लगभग लगभग 60 पुग्दाखेरि तपाईँ चाहिँ उहाँको जोस हेर्दाखेरि मलाई हामी युवाहरूलाई, म पनि युवा त होइन,
कस्तो 64 हो ज्ञानजी,
64 होइन, 64को एउटा देश बनाउने हुटुटी, देश बनाउने तपाईँ जोस देख्दाखेरि भनौँ न सबै तपाईँ चाहिँ यसरी नै लाग्ने, उहाँ जतिको उमेरको अथवा म जतिको उमेरको सबै लाग्ने भएदेखि यो देश तपाईँ चाहिँ लगभग लगभग दुबई बन्नको लागि 10 वर्ष पनि लाग्दैन।
64 हुने
किनभने दुबई जस्तो तपाईँ चाहिँ खाडी मुलुक देश त तपाईँ चाहिँ मलेसियादेखि माटो लिएर तपाईँ चाहिँ हर तपाईँ चाहिँ मौसममा तपाईँ चाहिँ फुल फुलाइरहेको छ भने हाम्रोमा त तपाईँ चाहिँ हेर्नु नै के अरे प्राकृतिक मौसम नै कस्तो कति राम्रो छ होइन। त्यो भएकोले गर्दाखेरि हामी जस्तो तपाईँ चाहिँ लाग्नु पऱ्यो क्या, सबै चाहिँ लाग्नु पऱ्यो क्या। तर तपाईँ चाहिँ घरभित्र बसेर तपाईँ चाहिँ त्यो सोफामा बसेर मात्रै हामी यसरी हिँडिरहेको छु नाटक भन्ने खालको चाहिँ नभन्दाखेरि हुन्छ भने हिजो मैले भने।
है साथीहरू यति बेला हामी सबैजना रेडी हुँदैछौँ। ल ल सम्पूर्ण दर्शकवृन्द यति बेला मेयर साहब रेडी भइसक्नु भयो साथीहरू। ल तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। Ready ready.
रेडी ज्ञान दाई?
ए अनियन मार्क सेक गो।
ल ल सबैजना रेडी। ल साथीहरू, यति बेला हामी पहाड चढिसकेका छौँ है। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी
होइन, ठिक हो त।
चिन्डो डाँडामा आइपुगेका छौँ। फाइनली पानी परिरहेको छ, कुहिरोको घुम्टोले छ्याप्पै यो चिन्डो डाँडालाई छेकेको छ। यहाँबाट हामीले कुनै दृश्यहरू पनि देख्न पाउँदैनौँ। र केही अभियन्ता साथीहरू आइसक्नु भएको छ भने साथीहरू आउन बाँकी छ, आउँदै हुनुहुन्छ हाम्रो ज्ञान चामलिङ।
तलै रोक्यो बुढाहरूले त, तलै राख।
साथीहरू बाइकमा चाहिँ यतापट्टि आइपुग्नु भएको छ भनेदेखि मेयर साहबहरू चाहिँ तलदेखि पैदल यात्रा आउँदै हुनुहुन्छ भन्ने कुरो भर्खरै यहाँ थाहा भएको छ र हामी चिन्डो डाँडातर्फ चाहिँ जाँदैछौँ। आज यहाँबाट हामीले मनमोहक दृश्य कैद गर्न नसक्ने देखिन्छ, किनभने अत्यधिक रूपमा चाहिँ पानी परिरहेको छ, कुहिरो लागिरहेको छ। वाउ, यहाँबाट यस्तो दामी देखिन्थ्यो होइन धरानलाई, तर आज भने चाहिँ देख्न पाइएको छैन। बुढो दुःख लाग्यो। मेयर साहब कतातिर हुनुहुन्छ, मेयर साहब आउँदै हुनुहुन्छ भन्ने कुरा, यतातर्फबाट चाहिँ हिँड्दै आउँदै हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाएका छौँ। साथीहरू यति बेला आउने क्रममा हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी परेको कारणले गर्दाखेरि सबैजनाले रेनकोट ओढिराख्नु भएको छ। सुम्निमा पारुहाङ प्रतिमाको निर्माण बस्ने ठाउँ यति बेला यही नै हो। यो दृश्य यति बेला मैले देखाइरहेको छु दर्शक महानुभाव। र यही मङ्सिरमा साल्पा सिलिचुङ गएर चाहिँ नि त्यहाँको ढुङ्गा माटो पानी ल्याएर चाहिँ यहाँ शिलान्यास गर्ने कार्यक्रम मेयर साहबको रहेको छ। त्यो पनि छिट्टै नै आउँदैछ, निकै नै नजिक आइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। भने यहाँ रहेका जति पनि संरचनाहरू छन्, संरचनाहरूलाई सम्भवतः मलाई लाग्छ लगभग लगभग अब अन्तिम अन्तिम चरणमा छ। उहाँहरूको संरचनाको पैसा दिनुपर्ने अथवा उहाँहरूको जग्गाको पैसा दिनुपर्ने काम अन्तिम चरणमा पुगेको छ भन्ने मैले सुनेको छु होइन। र यो अत्यन्तै सुन्दर ठाउँ पनि हो। यो सुन्दर ठाउँमा ऐतिहासिक सुम्निमा पारुहाङ प्रतिमा, किराँतीहरूको आस्थाको केन्द्र, आस्थाको प्रतीक, त्यस्तो एउटा ऐतिहासिक मूर्ति बन्दैछ दर्शक महानुभाव। त्यही मूर्ति बस्ने ठाउँमा यति बेला हामी छौँ। अहिले हेर्दा यो दृश्य छ, पछि अब कस्तो बन्छ यो भूगोलहरू भन्ने विषयमा पनि तपाईँहरूलाई हामी अपडेट दिइ नै रहनेछौँ, कुनै दुई मत छैन। ल दर्शकवृन्द, यति बेला हामी पल्लोपट्टि गएका थियौँ, तर दर्शक महानुभाव यति बेला
हाम्रो धरान चाहिँ
साथीहरू यति बेला आइपुग्नु भएको छ। ल साथीहरू, यति बेला साथीहरू आइसक्नु भएको छ। हामी पल्लो रमाइलो डाँडातर्फ जाँदैछौँ।
र त्यहीबाट भाइ आज झन् एकदम खुसी लागिरहेको छ।
अब बन्ने पक्का भयो।
हजुर, बन्ने पक्का भयो। अब
अब साल्पा सिलिचुङ जाने भन्ने कुरा पनि छ नि।
जाने, म पनि जाने। हजुर, अब त्यहाँ शिलान्यास हुने कुरा छ।
कहिलेतिर? 9 गते, 2 गते गएर 9 गतेसम्ममा ल्याइसक्नु पर्यो होइन?
हजुर, अनि हजुर, म त पहिला पनि साल्पा सिलिचुङ पुगेको हो नि त, त्यही भएर रहर छ अझै पुरा गएर चाहिँ हाम्रो।
पहिला पनि जानुभएको थियो?
हजुर, पहिला गाउँमा हुँदा गएको थिएँ, अलि सानो हुँदा गएको साल्पा सिलिचुङ चढेको थिएँ नि त। तर त्यहाँ चाहिँ के भन्छु भने सक्ने मात्रै जानुपर्छ, नभए लेक लागेर हैरान हुन्छ। कति त पाथी भएर मन्दिर भन्दा पनि अझै माथि उता ऊ चामल भात पकाउँदा पकाएर खाना पकाएर ठिक्क थालमा मात्रै हाल्नुपर्छ, चामलै भइहाल्छ।
पक्कै पनि।
त्यस्तो हुँदो रहेछ क्या भाइ। त्यस अनुभव गरेको जस सक्छ सबै, भगवान्ले पनि रुचेको हुन्छ नि त, सकिन्छ। तर जाँदा
अनि किन साल्पा सिलिचुङकै पानी ढुङ्गा माटो लिएर यहाँ उद्घाटन गर्नुपर्ने क्या कारण चाहिँ किन?
अब यसो नि त खास हाम्रो वाभो चिन्डो भन्छ होइन, अनि हाम्रो भनेको बरा क्षेत्रदेखि लिएर सबै मेन चाहिँ साल्पा सिलिचुङ चाहिँ किनभने हाम्रो पुर्खाहरूको चाहिँ त्यहाँ माथि जे पनि चोखिँदो रहेछ क्या, धामीहरू गएर साल्पा सिलिचुङ मेन मुनि साल्पा पोखरी रहेछ। त्यो पोखरीमा चाहिँ बाबा आमा यदि हामीले होइन बाउ आमाको अब हामीले आमाको 10 धारा दुध खाइन्छ नि होइन, त्यहाँ गएर आमालाई त्यो घुमायो साल्पा पोखरीमा घुमायो भने त्यो जान्छ अरे क्या, आमाको दुध कटिन्छ अरे भनेर
ऋण।
पुर्खाहरूले पहिला धामी झाँक्रीले भन्नुहुन्थ्यो। अब म पहिला धामीहरूसँगै गएको, अनि त्यसपछि त्यो चाहिँ फेरि साल्पा सिलिचुङ चाहिँ जुन बेला त्यो जुन पायो त्यति बेला जानु पाउँदा मिल्दैन।
मिल्दैन।
हजुर, त्यो उभौली उधौली ठिक्क यो मेयर साहबले भन्नुभएको छ नि त, त्यति बेला धामीहरू जानुहुन्छ माथि सिलिचुङ गएर पूजापाठ गर्नुहुँदो रहेछ त्यहाँनिर होइन, धुप धरो गर्नुहुँदो रहेछ। कोही कति चाहिँ धामी धामी पनि बान हानान गर्दो रहेछ क्या, खतरा ठाउँ हो नि त त्यहाँ त साल्पा सिलिचुङमा।
माथि साल्पा सिलिचुङमा।
त्यो चाहिँ मैले आफै आँखाले देखेको क्या नि त, म चाहिँ त्यही देखेँ त्यो भनेको। अनि तर पनि म चाहिँ के भन्छु भने यहाँनिर धर्म जातमा चाहिँ विवादित नगरौँ भन्छु क्या म चाहिँ। सबैले आफ्नो धर्म मान्नु पायो नि त होइन र। साल्पा सिलिचुङ भनेको सबै धामी जात जातिको धामी झाँक्री गइरहेको हुन्छ नि त्यहाँकै। अब जुन पिता पुर्खाले जुन उहाँलाई विद्या शक्ति दिनुहुन्छ त्यही ठाउँै जानुहुन्छ क्या। त्यहाँनिर भनौँ न अब छेत्री बाहुन कामी दमाई जति छ नि, हामी पितृको धामी झाँक्री चलाउनै पर्छ क्या त्यहाँनिर। त्यस्तोहरू हो। तर यहाँनिर चाहिँ अलिकति विवादित कुराहरू पनि गरेको देख्छु। अनि कोही कसैले धर्म जातमा चाहिँ राजनीति नगरौँ भन्छु। आफ्नो प्राकृतिक हाम्रो आस्था होइन मान्नु पायो नि त होइन र।
को धरोहर।
अब हेर्नुहोस् न, अब दन्तकाली छ अहिले, बुढासुब्बा, पिण्डेश्वरी, अब हलेसी, अनि काठमाडौँमा ठुलो पशुपतिनाथ छ, त्यहाँ सागाहरू, अनि त्यहाँ के अरे उता
पशुपति। तपाईँको भनाइ सबै मठ मन्दिरहरू प्राइभेट हुँदैन भन्ने होइन, कुनै जातिको हुँदैन भन्ने होइन?
हुँदैन, हजुर हुँदैन, सबैकै हुन्छ। अनि स्वयम्भू सबैले दर्शन गर्नु पायो, हामी सबै जान्छौँ त।
सबैले दर्शन गर्नु पायो।
अस्ति के अरे
अब यहाँ सुम्निमा पाराङ पनि बन्दैछ प्रतिमा होइन, यहाँ पनि त सबै जात जाति सबै धर्म आउनु पायो नि होइन?
हजुर सबै सबै हो, पायो, सबैले मान्नु पायो। त्यो चाहिँ विवादित काम चाहिँ नगरौँ क्या। आफ्नो हुन्छ नि यो सुम्ने पारङ बन्दैछ भनेर कतिले यहाँनिर विवादित कुरा निकालिरहेको हुन्छ क्या। एक दिन मरेर जानु छ, आफ्नो पितृ पुर्खाले मान्नु त पायो होला नि त होइन र। अनि सुम्ने पारङ हुन्छ नि शिवजी पार्वतीको पनि अवतार भन्छ कतिले होइन, हुन्छ नि त्यसरी। भगवान्को अब हुन्छ राम लक्ष्मण भन्छ हो, अब हाम्रो एलम्बर राजा के त्यसै त्यसै छ नि त। अब सबै हामीले अब एक दिन मरेर जानु छ, अब हुन त मरेर कसैले त्यो फर्केर मरेर चाहिँ स्वर्ग गएर फर्केर आएको छैन हामीले त होइन र। अब त्यस्तै कुरा चाहिँ गर्नु छैन, अनुभव छैन।
त्यो अनुभव त कसैलाई छैन होइन?
त्यही भएर आफ्नो बाँचिन्जेल आफ्नो धर्म संस्कार चाहिँ मान्नु पाइन्छ। कोही कसैले एकअर्काको यो सुम्ने पारङ राईको मात्रै भन्नु मिल्दैन कि सबैको हो भगवान्। न हामी किन बुढा सुब्बा जान्छौँ होइन र, किन पिण्डेश्वरी, अनि किन पाथिभरा मन्दिर भगवान् होइन। अब पाथिभरा पनि आमा हो नि त, एउटा आमा हुनुहुन्छ नि होइन र। त्यही हो नि त।